सुभद्राले न्याय पाए पनि अझैसम्म उनले छोरा भने पाएकी छैनन्। केही समय अघि मिडियामा सुभद्राले न्याय पाएका खबरहरू आइरहेका थिए। धेरैले उनलाई बधाई पनि दिएका थिए। न्याय पाएसँगै अब सुभद्राले छोरा पाउने र सुभद्रा र छोराको खर्च स्वरूप उनका श्रीमान प्रकाश तिमल्सिनाले केही रकम भर्नुपर्ने अदालतबाट फैसला भएको थियो। तर उक्त फैसला अझैसम्म पनि कार्यान्वयन भएको छैन। सुभद्राले न्याय पाउने फैसला भए पनि उनले न्याय भने पाइसकेकी छैनन्। छोरा पाउने फैसला भएपछि खुसी भएकी सुभद्राले हालैमा फेसबुक मार्फत आफ्नो छोराप्रतिका केही भावना व्यक्त गरेकी छन्। उनले उक्त स्ट्याटस मार्फत छोरा चाँडै आफूले पाउने पनि खुलासा गरेकी छन्। छोरा छिट्टै आफ्नो काखमा हुने कुरा उनले बताएकी छन्। उनले लेख्छिन्, सन्तानको माया कस्तो हुन्छ भन्ने कुरा एउटा आमालाई मात्रै थाहा हुन्छ। संसारको सबैभन्दा प्यारो चिज मेरो प्यारो छोरालाई मैले अझै कति समय पाउँदिन, अझै कति दुःख पाउनुपर्छ उसलाई पाउन, मेरो काखमा ल्याउन। छोरा छिट्टै सँगै हुनेछौ। Dear, I really miss you and love you. सानो सायद कति तडपिएका होलौ मलाई नदेख्दा। अब धेरै दिन टाढा हुने छैनौ। My love. आमाको माया कस्तो हुन्छ भन्ने महसुस गर्न नपाई तिम्रो निर्दयी परिवारले तिमीलाई छुटाउने खेल खेलेदा पनि छिट्टै मेरो काखमा आउनेछौ। जति नै पीडा होस्, तिमीलाई पाल्न हुर्काउन म कदापि पछि हट्ने छैन। यस्तो फेसबुक स्ट्याटस मार्फत उनले आफ्नो र छोराका केही तस्बिर पनि सार्वजनिक गरेकी छन्। आश गरौँ चाँडै फैसला भए अनुसार सुभद्राले न्याय पाउनेछिन् र चाँडै सुभद्रालाई हामी छोरासँग देख्न पाउनेछौँ। सुभद्राले न्याय पाए पनि।